नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। बीपी प्रतिष्ठान धरानको समस्या समाधानका लागि सरकारले प्रधानमन्त्री कार्यालयका वरिष्ठ सचिव वैकुण्ठ आर्यालको संयोजकत्वमा कार्यदल गठन। 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी आजैबाट काम सुरु। साउने संक्रान्ति किराँती समुदायका बीच सिसेक्पा तङ्ना मनाइयो। इष्टदेवको विशेष पूजा गरी मनाइयो। नेपालमा पछिल्लो 24 घण्टामा 2936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 43 जना संक्रमितको मृत्यु। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा कोरोना विरुद्धको खोप केन्द्र थप्न निर्देशन, आवश्यकता अनुसार खोप केन्द्र बढाउन आग्रह। धरानका दिवंगत प्रमुख तारा सुब्बाको तेस्रो स्मृति दिवस मनाइयो। हरियालीमा नेकपा एमालेका नेता कार्यकर्ताद्वारा एकताको सन्देश प्रवाह। र गत आर्थिक वर्षमा नेप्से सूचक 111% बढ्दा केही कम्पनीहरूको सेयर मूल्य भने 900% सम्म बढ्यो। अब खबर विस्तारमा। 32 दिनदेखि जारी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको समस्या समाधानका लागि सरकारले प्रधानमन्त्री कार्यालयका वरिष्ठ सचिव वैकुण्ठ आर्यालको संयोजकत्वमा कार्यदल गठन गरेको छ। बीपी प्रतिष्ठानका चिकित्सक, विद्यार्थी, नर्स तथा कर्मचारी सम्मिलित संयुक्त सङ्घर्ष समितिको मागलाई सम्बोधन गर्नका लागि 8 सदस्यीय कार्यदल गठन गरिएको हो। सरकारले आन्दोलनरत पक्षसँग वार्ता र छलफल गरी समस्या समाधान गर्ने भएको छ। 15 दिनभित्र सरकारलाई प्रतिवेदन बुझाउने गरी आजबाट काम सुरु भएको प्रधानमन्त्री कार्यालयका सहसचिव एवं कार्यदलका सदस्य सचिव शङ्कर नेपालले बताउनुभयो। प्रतिष्ठानभित्रको समस्याको पहिचानसँगै त्यसका अल्पकालीन र दीर्घकालीन समस्या समाधानका लागि प्रतिवेदन तयार पारी सरकारलाई बुझाउनेछ। कार्यदलमा स्वयं मन्त्रालय, कानुन मन्त्रालय, प्रधानमन्त्री कार्यालय, महालेखा नियन्त्रक कार्यालय, सार्वजनिक खरिद अनुगमन र बीपी प्रतिष्ठानका प्रतिनिधि सम्मिलित कार्यदल गठन गरेको छ। यता प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले आन्दोलनरत पक्षका मागहरूलाई सुनवाई गर्ने आश्वासन दिँदै वार्तामा आउनका लागि हिजो मात्रै आह्वान गर्नुभएको थियो। उहाँले आन्दोलनरत पक्षको मागलाई बुँदागत रूपमा सुनवाई गर्ने भन्दै 12 बुँदे सहमति पत्रको खाका समेत सार्वजनिक गर्नु भएको थियो। यता राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केपी पालुङवाले आन्दोलनरत पक्षका मागहरूलाई सम्बोधन गर्नका लागि वार्ताको वातावरण बनाउन माग गर्नुभएको छ। उहाँले आज एक विज्ञप्ति जारी गर्दै यस्तो माग गर्नुभएको हो। यसैबीच आन्दोलनरत पक्षलाई धरानका 13वटा संस्थाले ऐक्यबद्धता जनाएका छन्। सामाजिक लोकतन्त्र अध्ययन केन्द्र, नेपाल प्राध्यापक सङ्घ, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस इकाइका सभापति तथा पूर्व क्याम्पस प्रमुख, नेपाली लेखक सङ्घका अध्यक्ष, नेपाल प्राध्यापक सङ्घ, पिण्डेश्वर विद्यापीठका उपसभापति, कवि शिरोमणि साहित्य साधना समाज लगायत रहेका छन्। त्यस्तै प्रजातन्त्रवादी प्राध्यापक सङ्घ, राष्ट्रिय मानव अधिकार सङ्गठन, Ganeshman foundation, GP foundation Sunsari, Lions Club of Dantakali Dharan, प्रजातान्त्रिक विचार समाज रहेका छन्। असार 2 गतेदेखि आन्दोलन जारी रहेको छ। साउने संक्रान्ति किराँती समुदायका बीच सिसेक्पा तङनामको नामले मनाउने गरिन्छ। किराँतीहरूले आफ्नो इष्टदेवको सम्मानमा साउने संक्रान्तिको दिन नयाँ पाकेका फलफुलहरू चढाउन डोरीमा तुनेर ढोकामाथि झुन्ड्याउने तथा घर वरिपरि सिउरिने परम्परा रहिआएको छ। लिम्बू समुदायले आज सिसेक्पा तङनाम मनाएको छ। संक्रान्तिको दिन बिहानै खेतबारी वा नजिकको वन जङ्गलतिर गई साउने संक्रान्तिका लागि आवश्यक अन्न, फलफुल र पातहरू सङ्कलन गरी ल्याउने गरिन्छ। दिउँसो बाबिएको डोरीमा नयाँ फलेका अन्न अनाजलाई लस्करै अड्याई ढोकामाथि झुन्ड्याउने सँगै तागेरा निङभुमाङ सर्वशक्तिमान ईश्वरलाई पाकेको बाली अर्पण गरिने चलन प्राचीन कालदेखि नै चल्दै आएको नेपाल आदिवासी जनजाति समन्वय परिषद महासंघका अध्यक्ष बलदेव सिंह तुम्बाहाम्फेले बताउनुभयो।
वसन्त ऋतु आइसके पश्चात साउने धानहरू पाक्ने अनि मकैहरू पाक्ने जस्ता जुन एउटा बाली नाली फसलहरूको उत्पादन भइसकेपछि चाहिँ यो लिम्बू जातिहरूले पहिलोपटक हामी आदिम समयदेखि नै, आदिमकालदेखि नै एउटा यो अनिकाल हट्यो भनेर चाहिँ खुसियालीमा एउटा उत्सवको रूपमा सिसेक्पा तङनाम मनाउँदै आएको हो।
साउने संक्रान्तिको दिन साँझ पख गाउँघरमा मिठो मसिनो खानपिन खाई पिसकेपछि वरपर तलमाथि वारीपारी सबैतिर बन्दुकहरू पड्काउँदै थाल झ्याम्टा नाङ्लो र च्याब्रुङ बजाउँदै अनिकाल खेदाउने चलन छ। प्रत्येक घरमा हिँडडुल गर्न सक्ने बच्चादेखि युवा युवतीहरूले घरमुली बुढापाकाको निर्देशन र उत्प्रेरणामा घरभित्रका सबै ठाउँ र घर वरिपरि समेत घुमेर यी सामग्रीहरू बजाउँदै केही खराब तत्त्वलाई घरभित्रबाट बाहिरतिर खेदाएर निकालेका हुन्छन्।
चाडहरूमध्ये प्रमुख चाडहरूमध्ये एउटा साउने सङ्क्रान्ति हो। यो साउने सङ्क्रान्तिलाई सिसेक्पा तङनाम भनेर भनिन्छ। अब यो चाहिँ सिसेक्पा तङनाम चाहिँ कसरी मान्ने प्रथा चाहिँ सुरु भयो भने जुन बेला यो मकै बालीहरू लगाइन्छ, बारीमा हरेक तिउन ताउन अथवा बोडीहरू लगाइन्छ, त्यो सब पाकिसकेको अवस्थामा अब नयाँ बाली खान पायौँ, अब हामी चाहिँ बाँच्न पायौँ है, अब अनिकालले नमर्ने भयौँ है भनेर चाहिँ अनि त्यही खुसियालीमा लिम्बूहरूले साउने सङ्क्रान्ति या सिसेक्पा तङनाम मान्ने चलन चाहिँ सुरु भएको हो भनेर।
साउने संक्रान्तिको दिनदेखि सहकाल आएको र अनिकाल गएको मान्यता किराँत लिम्बू समुदायमा रहिआएको छ। तङनाममा लुङघाक्चा, याङबेन लगायतका लिम्बू परम्परागत खाना खाने गरिन्छ। हिन्दू धर्मावलम्बीहरूको महान पर्व दशैं तिहार भए जस्तै किराँती समुदायको सिसेक्पा तङनाम अर्थात् साउने संक्रान्ति रहेको किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष राजकुमार तेयुङ तरेबाको भनाइ छ।
जसरी हिन्दू समुदायले चाहिँ दशैं तिहारलाई चाहिँ बडो हर्ष उल्लासका साथ मनाउँछन्, त्यसरी नै यो लिम्बू किराँतीहरूले चाहिँ यो सिसिक्वा तङनाम साउने सङ्क्रान्तिलाई चाहिँ आफ्नो प्रमुख चाडको रूपमा चाहिँ हर्ष उल्लासका साथ मनाउने गरिन्छ।
किराँत लिम्बू समुदायले साउने संक्रान्ति अर्थात् सिसेक्पा तङनाम पर्व पूर्वी नेपाल, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी लगायत लिम्बू समुदायको बसोबास भएको देश तथा विदेशमा मनाएका छन्। यो समुदायले सिसेक्पासँगै बलिहाङ, चासोक तङनाम र कक्फेवा तङनाम पनि धुमधामका साथ मनाउने गर्दछन्। नेपालमा पछिल्लो 24 घण्टामा 2936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै 43 जना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 1775 जना निको भएका छन्। नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,12,373 पुगेको छ। तीमध्ये 9506 जनाको मृत्यु भएको छ भने 6,28,243 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार देशभर रहेका सक्रिय संक्रमित मध्ये 24,274 जना होम आइसोलेसनमा रहेका छन्। प्रदेश 1मा 753, प्रदेश 2मा 57 तथा बागमती प्रदेशमा 740 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सुनसरीमा 284, मोरङमा 246, झापामा 151 जना संक्रमित देखिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना विरुद्धको खोप केन्द्र थप्न निर्देशन दिनुभएको छ। शुक्रबार देउवाले आवश्यकता अनुसार खोप केन्द्रहरू बढाएर स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै खोप लगाउने प्रबन्ध मिलाउन मुख्य सचिव र स्वास्थ्य सचिवलाई निर्देशन दिनुभएको हो। नेपालमा हालसम्म कोरोना खोप लगाउनेको संख्या 3% भन्दा माथि मात्रै रहेको छ। धरानका दिवंगत प्रमुख तारा सुब्बाको तेस्रो स्मृति दिवस धरानमा मनाइएको छ।
धरान उपमहानगरपालिकाले एक कार्यक्रम गर्दै दिवस मनाएको हो। कार्यक्रममा प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीको प्रमुख उपस्थितिमा दिवस मनाइएको हो। 2075 साल साउन 1 गते बित्नु भएको थियो। करिब एक वर्ष मात्रै कार्यकाल पूरा गर्नुभएका उहाँको स्मृतिमा हरेक वर्ष मनाउन थालिएको छ। त्यस्तै धरान 19 को हरियालीमा निर्मित अर्धकदको मूर्तिमा पुगेर एमालेका कार्यकर्ताले स्मृति दिवस मनाएका छन्। एमालेका दुवै समूहका नेता कार्यकर्ताहरूले एकताको सन्देश दिन खोजे पनि ब्यानर भने फरक फरक रहेको थियो। पार्टी अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समूहबीच केन्द्रमै विवाद बढेर पार्टी विभाजन गर्ने तहसम्मको चर्चा भइरहँदा धरानमा भने दुवै पक्षका नेता कार्यकर्ताहरू एक ठाउँमा उभिने सहमति भएको थियो। एकै ठाउँमा उभिएर कार्यक्रम गरे पनि उनीहरूले शुक्रबार बिहान तारा सुब्बाको तेस्रो स्मृति दिवसमा ब्यानर भने छुट्टा छुट्टै बनाएका थिए। ओली पक्षले निर्माण गरेको ब्यानरको माथि केपी शर्मा ओलीको तस्बिर राखिएको थियो भने यता माधव पक्षको ब्यानर सामान्य रहेको थियो। यद्यपि नेपाल पक्षीय नेता रमेश बस्नेतले धरानमा नेकपा एमाले एकजुट भएको सन्देश दिनुभयो। निर्वाचन आयोगले मतदाता नामावली संकलन तथा अदावती कार्य पुनः सुचारू भएको जनाएको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गर्दै सर्वोच्चको आदेश बमोजिम प्रतिनिधि सभा पुनर्स्थापना भएका कारण पूर्व मितिमा निर्वाचन नहुने भन्दै मतदाता नामावली संकलन तथा अदावती कार्यलाई सुचारू गरेको जनाएको हो। यसअघि गत जेठ 8 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेर पहिलो चरणमा कार्तिक 26 गते र दोस्रो चरणमा मङ्सिर 3 गते निर्वाचन मिति तोकेपछि आयोगले मतदाता नामावली संकलन तथा अदावधिक जेठ 9 गते स्थगित गरेको थियो। गत आर्थिक वर्षमा नेप्से सूचक 111% बढ्दा केही कम्पनीहरूको सेयर मूल्य भने 900% सम्म बढेको छ। नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये गोर्खास फाइनेन्सको सेयर मूल्य सबैभन्दा धेरै 933% बढेको हो। गत वर्ष फाइनेन्स उपसमूहको सूचक 282% बढेको छ, जसमा गोर्खास फाइनेन्स सबैभन्दा धेरै बढेको हो। यसैगरी गत आर्थिक वर्षमा अधिकांश हाइड्रो पावरको सेयर मूल्य उच्च रूपले बढेको देखिएको छ। गत आर्थिक वर्षमा हाइड्रो पावर उपसमूहको सूचक पनि 179% बढेको छ, जसमा युनियन हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 525% बढेको छ भने रिद्धि हाइड्रो पावरको पनि 620% बढेको छ। गत एक वर्षमा वरुण हाइड्रो पावरको सेयर मूल्य 565% बढेको छ भने छ्याङदी हाइड्रोको 536%, गलेम्दी हाइड्रोको 498%, आँखुखोला जलविद्युतको 489%, जोशी हाइड्रो पावरको 488%, नेसनल हाइड्रो पावरको 484% र दिव्येश्वरी हाइड्रो पावरको 475%ले बढेको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। बीपी प्रतिष्ठान धरानको समस्या समाधानका लागि सरकारले प्रधानमन्त्री कार्यालयका वरिष्ठ सचिव वैकुण्ठ आर्यालको संयोजकत्वमा कार्यदल गठन। 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी आजैबाट काम सुरु। साउने संक्रान्ति किराँती समुदायका बीच सिसेक्पा तङ्ना मनाइयो। इष्टदेवको विशेष पूजा गरी मनाइयो। नेपालमा पछिल्लो 24 घण्टामा 2936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 43 जना संक्रमितको मृत्यु। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा कोरोना विरुद्धको खोप केन्द्र थप्न निर्देशन, आवश्यकता अनुसार खोप केन्द्र बढाउन आग्रह। धरानका दिवंगत प्रमुख तारा सुब्बाको तेस्रो स्मृति दिवस मनाइयो। हरियालीमा नेकपा एमालेका नेता कार्यकर्ताद्वारा एकताको सन्देश प्रवाह। र गत आर्थिक वर्षमा नेप्से सूचक 111%ले बढ्दा केही कम्पनीहरूको सेयर मूल्य भने 900%सम्म बढ्यो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।